अब गण्डकी प्रदेशमा गाँजा खेती गर्ने बाटो खुल्यो, प्रावधान भने निकै कडा। नेपालको मध्यपहाडी भेग जहाँ वर्षौंदेखि बाँझो जमिनले सरकारलाई गिज्याइरहेको थियो र जङ्गली जनावरको उपद्रोले किसानका आँखामा आँसु थपिदिएको थियो, त्यही थातथलीमा अब एउटा नयाँ आर्थिक क्रान्तिको बिउ रोप्ने बाटो खुलेको छ। गण्डकी प्रदेशले एउटा यस्तो साहसिक कदम चालेको छ जसले कानुनी र सामाजिक बहसको एउटा ठूलो पर्खाललाई भत्काइदिएको छ। औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण भएसँगै गण्डकीका पाखा पखेरामा अब गाँजाले लागु औषधको कलङ्क पखालेर बालीको पहिचान पाउने भएको छ। यो केवल एउटा कानुनको निर्माण मात्रै होइन, यो त परम्परागत सोच र प्रशासनिक जडतामाथि गरिएको एउटा कडा प्रहार पनि हो। सङ्घीय कानुनसँगको टकराव, केन्द्रको नियन्त्रणमुखी मानसिकता र सामाजिक सङ्कीर्णताका बीच गण्डकी प्रदेशले आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्दै गाँजा खेतीलाई वैधानिकताको लागि छाप लगाइदिएको छ। गण्डकी प्रदेश सरकारले यो विधेयक ल्याउँदा बाटो सहज थिएन। सङ्घीय लागु औषध नियन्त्रण ऐन 2033सँग बाँझिएको भन्दै यसलाई रोक्ने प्रयास नभएको होइन। प्रदेश प्रमुखले समेत पुनर्विचारका लागि विधेयक फिर्ता पठाएका थिए, तर प्रदेश सभाले आफ्नो निर्णयमा अडिग रहँदै दोस्रो पटक हुबहु पारित गरेपछि यो कानुन बन्न पुग्यो। यो दृढताले के पुष्टि गर्छ भने प्रदेश सरकार अब केन्द्रको मुख ताकेर मात्रै बस्न चाहँदैन। संविधानको अनुसूचीले दिएको कृषि विकास सम्बन्धी एकल अधिकारलाई टेकेर गण्डकीले सङ्घीयताको वास्तविक मर्मलाई व्यवहारमा उतारेको छ। यस विधेयकको मुख्य तर्क के छ भने संयुक्त राष्ट्रसङ्घले गाँजालाई घातक लागु औषधको सूचीबाट हटाएको र विश्व स्वास्थ्य सङ्गठनले यसको औषधीय गुणलाई स्वीकार गरिसकेको अवस्थामा नेपालले मात्रै यसलाई प्रतिबन्धको कसिङ्गर बनाएर राख्नुको अर्थ छैन। संसारका शक्तिशाली अर्थतन्त्र भएका देशहरूले गाँजाको बहुउपयोगिताबाट खर्बौं डलर कमाइरहँदा नेपालको पहाडी भूगोलमा प्राकृतिक रूपमै उम्रने यो हरियो सुनलाई नष्ट गरेर बस्नु गरिबीको खेती गर्नु मात्रै थियो। गाँजा खेती खुला भयो भन्दैमा अब जो कोहीले जहाँसुकै यसलाई उमार्न पाउने छैनन्। यो विधेयकले यस्तो कडा र चुस्त नियमनकारी संरचना बनाएको छ जसले यसलाई दुरुपयोग हुनबाट रोक्ने पूर्ण ग्यारेन्टी गर्दछ। यो कुनै छाडा बजार होइन, बरु राज्यको पूर्ण निगरानीमा गरिने एक मर्यादित र व्यावसायिक उत्पादन हो। विधेयक अनुसार गाँजा खेती गर्न चाहने किसान वा व्यावसायिक फर्मले सबैभन्दा पहिले पूर्व सहमति लिनुपर्नेछ। खेतीको क्षेत्रफल कम्तीमा 2 रोपनी हुनुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। यो प्रावधानले ससाना टुक्रामा जथाभावी खेती गर्ने प्रवृत्तिलाई निरुत्साहित गरेको छ र यसलाई एउटा व्यवस्थित उद्योगको रूपमा अगाडि बढाउने लक्ष्य राखेको छ। साथै खेती सुरु गर्नु अघि नै उत्पादित वस्तु कसरी खरिद गर्ने हो र त्यसको सुनिश्चितता हुनुपर्नेछ। कुनै औषधि उद्योग वा औद्योगिक कच्चा पदार्थ प्रयोग गर्ने उद्योगसँग भएको लिखित सम्झौता पत्र पेश गरेपछि मात्रै अनुमति पाइनेछ। यसको अर्थ बजारको सुनिश्चितता नभई उत्पादनको अनुमति दिइने छैन। राज्यले यो खेतीलाई कति गम्भीरतापूर्वक लिएको छ भन्ने कुरा यसको निगरानी संरचनाबाट प्रष्ट हुन्छ। प्रदेश स्तरमा स्वयं मुख्यमन्त्रीको अध्यक्षतामा एउटा शक्तिशाली निर्देशक समिति गठन हुनेछ, जसमा कृषि, स्वास्थ्य, उद्योग र वन मन्त्रालयका मन्त्रीहरू सदस्य रहनेछन्। यो संरचनाले गाँजा खेतीलाई केवल कृषिको रूपमा मात्र नभई स्वास्थ्य र उद्योगको मेरुदण्डको रूपमा समेत व्याख्या गरेको छ। प्रशासनिक तहमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत गाँजा खेती नियमन तथा व्यवस्थापन इकाइ स्थापना गरिनेछ। अझ रोचक र कडा पक्ष त के छ भने यसको अनुगमनका लागि सातौं तहका कर्मचारीलाई निरीक्षक तोकिनेछ र आवश्यक परेमा नेपाल प्रहरीका अधिकृतहरूलाई समेत यस कार्यमा खटाइनेछ। स्थानीय स्तरमा वडाध्यक्षको संयोजकत्वमा स्थानीय निगरानी समिति रहनेछ, जसले खेतीको प्रत्येक बोट र प्रत्येक पातको हिसाब राख्नेछ। यो खेतीलाई किसानको पसिना मात्र हुने छैन, राज्यको आँखा पनि हर पल यसैमा रहनेछ।
गाँजाको बोट वयस्क भएपछि त्यसको कटान वा फसल सङ्कलन गर्नुअघि निरीक्षकलाई अनिवार्य जानकारी दिनुपर्नेछ। निरीक्षक र स्थानीय निगरानी समितिको स्थलगत रोहबरमा मुचुल्का तयार पारेर मात्रै बोट काट्न पाइनेछ। सबैभन्दा महत्त्वपूर्ण पक्ष गाँजामा हुने लागु औषधजन्य अंशलाई नष्ट गर्ने प्रक्रिया हो। विधेयकले स्पष्ट पारेको छ कि औषधीय वा औद्योगिक प्रयोगका लागि चाहिने कच्चा पदार्थ राखेर लागु औषधको रूपमा प्रयोग हुन सक्ने बाँकी अंश तोकिएका अधिकारीको उपस्थितिमा नष्ट गर्नुपर्नेछ। उत्पादित सामग्रीको ओसार पसार गर्दा समेत निरीक्षकले सिलबन्दी गरेपछि मात्रै सम्भव हुनेछ। यो तहको कडाइले गाँजालाई अवैध व्यापारतर्फ मोडिने कुनै पनि छिद्र बाँकी राखेको छैन। गाँजा खेतीमा संलग्न हुने व्यक्ति वा फर्म सञ्चालकको चरित्रमाथि पनि राज्यले कडा निगरानी राखेको छ। विगत 10 वर्षमा लागु औषध सम्बन्धी कुनै पनि कसुरमा सजाय पाएका व्यक्तिहरूले यस व्यवसायमा प्रवेश पाउने छैनन्। यसका लागि स्वघोषणा र कडा जाँचबुझको व्यवस्था गरिएको छ। यो व्यवस्थाले आपराधिक मानसिकता भएका व्यक्तिहरूलाई यो क्षेत्रबाट टाढै राख्ने र केवल इमान्दार किसान तथा उद्यमीलाई मात्रै अवसर दिने सुनिश्चितता गर्दछ। गण्डकी प्रदेशको यो निर्णयले तीनवटा मुख्य समस्याको समाधान गर्ने अपेक्षा गरिएको छ। पहिलो, पहाडमा बन्दै गएको बाँझो जमिनको सदुपयोग। दोस्रो, जङ्गली जनावर विशेष गरी बाँदरको आतङ्कका कारण खेती छाड्न बाध्य किसानका लागि विकल्प। र तेस्रो, वैदेशिक रोजगारीमा जान बाध्य युवाहरूलाई स्वदेशमै उच्च आम्दानी हुने व्यवसायमा जोड्नु। गाँजा खेतीबाट हुने आम्दानीलाई कृषि आयको रूपमा करको दायरामा पनि ल्याइनेछ, जसले प्रदेशको आन्तरिक राजस्वमा ठूलो टेवा पुर्याउनेछ। तर यो अवसरसँगै कडा दण्डको प्रावधान पनि उत्तिकै बलियो छ। यदि कसैले कानुन विपरीत वा नियमन मिचेर खेती गरेमा 50,000देखि 5 लाख रुपैयाँसम्म जरिवाना तिर्नुपर्नेछ। मानव स्वास्थ्यमा गम्भीर असर पर्ने गाँजाका प्रजातिहरूलाई राज्यले जुनसुकै बेला रोक लगाउन सक्ने अधिकार आफूसँग सुरक्षित राखेको छ। गण्डकी प्रदेशले प्रमाणीकरण गरेको यो विधेयक केवल एउटा कानुनी दस्तावेज मात्रै होइन, यो आर्थिक स्वतन्त्रताको घोषणापत्र पनि हो। यसले नेपालको पहाडी अर्थतन्त्रलाई परम्परागत निर्वाहमुखी खेतीबाट उठाएर आधुनिक औद्योगिक युगतर्फ डोहोर्याउने साहस गरेको छ। लागु औषधको ट्याग झुन्ड्याएर दशकौँसम्म थुनिएको गाँजा अब औषधिको रूपमा बिरामीको जीवन बचाउन र उद्योगको रूपमा देशको अर्थतन्त्र बलियो बनाउन तयार भएको छ। गण्डकीको यो कदमले अन्य प्रदेश र सङ्घीय सरकारलाई पनि ढिलो चाँडो सोच्न बाध्य पार्ने निश्चित छ। नियमनको कडा घेराभित्र रहेर सुरु गरिएको यो हरियो क्रान्ति यदि सफल भयो भने गण्डकीका पाखा पखेराहरूले भोलिका दिनमा समृद्धिको कथा सुनाउनेछन्। अब बल किसान र उद्यमीको हातमा छ र आँखा राज्यको कडा निगरानीमा। यो एउटा यस्तो सुरुवात हो जहाँ जोखिम त छ, तर प्रतिफल त्योभन्दा कैयौँ गुणा बढी छ।